यहाँहरू सबैजनालाई येशू ख्रीष्टको पवित्र नाउँमा अभिवादन अनि सबैजनालाई जय मसीह। आत्मामा प्रार्थना भन्ने विषयमा यो एउटा बाइबल शिक्षाको धारावाहिक प्रसारण हो अनि म तपाईहरूलाई आजको यो प्रसारणमा स्वागत गर्दछु। र आज यो सिरिज टिचिङको म चौथो एपिसोडलाई तपाईहरूको अगाडि प्रस्तुत गरिरहेको छु। विशेष तपाईहरू जतिजनाले यो प्रसारणको लागि आफ्नो बहुमूल्य प्रतिक्रियाहरू पठाइराख्नु भएको छ, म यसको लागि आभारी छु। अनि यो प्रसारणको निम्ति तपाईहरूको आफ्नोपन अनि तपाईहरूले गरिराख्नु भएको प्रार्थनाले मलाई यो प्रसारण अगाडि बढाउने प्रेरणा मिलेको छ, जसको लागि म हृदयबाट धन्यवादी छु। अनि यो सबै कुराहरूबाट परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरू जतिजना यो प्रसारणमा जोडिनु भएको छ, तपाईँहरूलाई यो कुरा विदित छ, मैले आत्मामा गरिने प्रार्थनाको विषयमा जुन कुराहरू भनिराखेको छु, त्यो सन्दर्भमा मैले विगतको प्रसारणमा मध्यस्थता भन्ने विषयमा बोलिराखेका थिएँ। अनि म आज पनि यही विषयमा अझै अगाडि बढ्न चाहन्छु। केही थप कुराहरू म आज बोलिराखेको छु। विशेष दुईवटा कुराहरू म आज यो प्रसारणबाट भन्न चाहन्छु। एक नम्बर छ पवित्र आत्माले कसरी मध्यस्थता गर्नुहुन्छ भन्ने, अनि दोस्रो छ पवित्र आत्माले किन मध्यस्थता गर्नुहुन्छ। अनि आज पनि म यो सन्देशको लागि तपाईहरूलाई रोमी 8:26 नै राख्न चाहन्छु। तरै पनि यो सन्देशलाई सुरुवात गर्दै गर्दाखेरि म भजन सङ्ग्रह 104:1 पदलाई तपाईँहरूको अगाडि बोल्न चाहन्छु। यहाँ यस्तो लेखिएको छ, ए मेरो प्राण, तैँले परमप्रभुलाई प्रशंसा गर। अनि यो वचन जो छ आजको सन्देशको सन्दर्भमा छ। अनि मैले वचनको मध्य भागमा यो वचनलाई तपाईँहरूको अगाडि कोट गर्नेछु। यो वचनले भन्न चाहेको कुरा म तपाईँहरूको अगाडि बताउनेछु। एक नम्बर कुरा, पवित्र आत्माले कसरी मध्यस्थता गर्नुहुन्छ। हामीले सधैँ यो कुरो याद गर्नुपर्छ, जब हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्ने व्यक्ति अनि प्रार्थना सुन्नुहुने परमेश्वरको बीचमा जहिले पनि पवित्र आत्माले मध्यस्थता गर्नुहुन्छ। तर पवित्र आत्माले मध्यस्थता त्यति बेला गर्न सक्नुहुन्छ या मध्यस्थता त्यति बेला हुन्छ जब हामी आत्माद्वारा प्रार्थना गर्छौँ। र मैले यो प्रसारणको सन्देशहरूबाट दिमागले गर्ने प्रार्थना या भनौँ समझले गर्ने प्रार्थना अनि आत्माले गर्ने प्रार्थनामा एउटा भिन्नताको स्पष्टीकरण दिइराखेको छु। परमेश्वरले जहिले पनि चाहनुहुन्छ कि हामीले उहाँको इच्छा अनुसार प्रार्थना गरौँ अनि उहाँको इच्छा अनुसार गरिने प्रार्थना हाम्रो दिमाग या हाम्रो समझद्वारा हुँदैन, त्यो प्रार्थना हाम्रो आत्माद्वारा हुँदछ। तर आत्माले गर्ने प्रार्थना मानव भाषामा हामीले व्यक्त गर्न सम्भव छैन, या भनौँ आत्माले गर्ने प्रार्थनाका लागि मानव समझ माध्यम बन्न सक्दैन। किनभने मैले विगतको प्रसारणमा पनि एउटा खण्ड तपाईँहरूको अगाडि राख्दै थिएँ, पहिलो कोरिन्थी 14 अध्यायको 14 पद, जसले अन्य भाषामा बोल्दछ उसले आत्मामा प्रार्थना गर्दछ, त्यति बेला उसको समझ काम लाग्दैन भनेको छ। अनि पवित्र आत्माले कसरी मध्यस्थता गर्नुहुन्छ त्यसको एउटा सरल जवाब हामी रोमी 8:26 नै पाउँछौँ। यहाँनिर यसको जवाब यस्तो छ, शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो मध्यस्थता गर्नुहुन्छ। हाम्रो शब्दहरूमा व्यक्त गर्न नसक्ने सुस्केरा। अनि मैले विगतका प्रसारणमा यो सुस्केरा सन्दर्भमा जुन कुरा बोलिराखेको थिएँ त्यसबाट मैले यो कुरा स्पष्ट पारिसकेको छु कि सुस्केरा भनेको चाहिँ हाम्रो पीडा, हाम्रो दुःख या हाम्रो सङ्घर्षमा हृदयबाट उब्जिएका एउटा भावना हो। अनि यसको लागि मैले एउटा घटनालाई पनि बाइबलबाट तपाईँहरूको अगाडि उद्धृत गरिराखेका थिएँ। अनि त्यो वचन थियो प्रस्थान 2 अध्यायको 23-24 पद, जब इजरायलीहरू मिश्रको दासत्वमा थियो अनि त्यो कष्टमा उनीहरूले हृदयबाट बिलौना गरे, सुस्केरा हाले, अनि त्यो सुस्केराको माध्यमबाट उनीहरूको आत्माको प्रार्थना चाहिँ परमेश्वरको कानमा पुगे। तर त्यो चाहिँ एउटा परिस्थिति, एउटा दुःख र एउटा समस्याले हृदयबाट उब्जिएको सुस्केरा मात्र थियो, जुन सुस्केराको माध्यमबाट पवित्र हाम्रो आत्माले गरेको प्रार्थना परमेश्वरको कानमा पुग्यो। तर हाम्रो जीवनमा हामी सधैँ सुस्केरा हाल्न सक्दैनौँ, या भनौँ हाम्रो जीवन सधैँ नै बिलौना गर्ने किसिमको हुँदैन। हाम्रो जीवनको साधारण अवस्थामा हामी बिलौना गर्दैनौँ। यसै कारण परमेश्वरले त्यो बिलौना गर्ने ठाउँमा, त्यो सुस्केराको ठाउँमा परमेश्वरले पवित्र आत्मालाई मध्यस्थता गर्नको लागि एउटा अर्को शक्ति हालिदिनु भएको छ। अनि त्यो कुरा हो अन्य भाषा। अनि सुस्केरा जो छ नि, यो चाहिँ वास्तवमा एउटा प्राणको क्षेत्रमा पर्ने कुरा आउँदछ। म अलिकति यो कुरालाई स्पष्ट पार्न चाहन्छु। मैले अघि भन्दै थिएँ, हाम्रो आत्माले जुन प्रार्थना गर्न चाहन्छ नि, त्यो प्रार्थना चाहिँ हाम्रो समझ या दिमागको माध्यमबाट कहिले पनि जान सक्दैन। किनभने जुन दिमाग या समझले हामी प्रार्थना गर्छौँ त्यो शरीरको क्षेत्रमा पर्दछ। अनि वचनले चाहिँ हामीलाई गलातीको 5 अध्यायको 16 अनि 17 पदमा चाहिँ हामी के लेखेको पाउँछौँ भने हाम्रो शरीर अनि हाम्रो आत्मा चाहिँ एकअर्काप्रति परस्पर विरोधी छ। शरीर आत्माको विरोधमा छ अनि आत्मा शरीरको विरोधमा छ। अनि प्राण चाहिँ हाम्रो मध्य भाग हो। अनि पहिलो थेसलोनिकी 5:23 पढ्यौँ भनेदेखिलाई त्यहाँ मानव जीवनको तीनवटा भागका कुराहरू बताएका हामी पाउँछौँ। अनि पहिलो भाग चाहिँ हाम्रो यो शरीर हो। अनि यो शरीरको क्षेत्रमा पनि जुन कुराहरू छ त्यो चाहिँ हो हाम्रो इन्द्रियहरू, विशेष पाँचवटा जुन यो सेन्स अर्गेन्सहरू छ, पाँचवटा इन्द्रियहरू। अनि त्यो इन्द्रियको माध्यमबाट यो शरीरले काम गर्छ। जस्तो आँखाले हेर्छ, कानले सुन्दछ, नाकले सुँग्दछ, अनि जिब्रोले स्वाद चाल पाउँदछ। त्यसरी नै हाम्रो शरीरको छाला या भनौँ त्वाचाले चाहिँ तातो, चिसो अनि चिल्लो खस्रो यो कुरोलाई अनुभव गर्दछ। यो चाहिँ भयो हाम्रो शरीरको क्षेत्रमा पर्ने पाँच इन्द्रियहरू। अनि त्यसरी नै प्राणको क्षेत्रमा पनि विभिन्न माध्यमहरू छ, विभिन्न त्यो कुराहरू जो चाहिँ मन भयो अनि भावना भयो अनि इच्छा, यो कुराहरू चाहिँ हाम्रो प्राणको क्षेत्रमा आउँदछ। अनि सुस्केरा पनि एउटा त्यो हाम्रो भावना भएको कारणले यो प्राणको क्षेत्रमा पर्दछ। त्यसरी नै आत्माका कुराहरूलाई हेर्नु हो भनेदेखिलाई त्यहाँ अन्तर्ज्ञान, सत्यता अनि विवेकका कुराहरू चाहिँ आत्माको क्षेत्रमा पर्दछ। अनि आत्माले जे कुरा गर्न चाहेको छ त्यसको लागि आत्माले जहिले पनि प्राणलाई अराउँदछ। प्राण चाहिँ एउटा बीचको भाग हो, आत्मा चाहिँ हाम्रो केन्द्रीय भाग हो। अनि आत्माले जे कुरो प्रकट गर्न चाहन्छ त्यसलाई त्यो प्रकट गर्नको लागि प्राणको सहारा चाहिन्छ। यसै कारण भजन सङ्ग्रह 104:1 पदमा भजनको लेखकले जुन कुरा भन्दैछ वास्तवमा त्यो चाहिँ त्यो भजनको लेखकको चाहिँ आत्माको प्रार्थना हो। उसको आत्माले भित्रबाट प्राणलाई यो कुरो अराउँदैछ, ए मेरो प्राण परमप्रभुलाई धन्यको भन्। अनि प्राणले अब आत्माको कुरालाई सुनेर उसले त्यो कुरा पुरा गर्नु भनेदेखिलाई प्राणलाई फेरि शरीरको सहायता चाहिन्दछ। अनि प्राणले शरीरलाई प्रेरणा दिँदछ। अनि जब प्राणले शरीरलाई प्रेरणा दिँदछ त्यति बेला शरीरको यो जुन जिब्रोको बोल्ने अङ्ग छ यो त्यति बेला क्रियान्वित हुँदछ, क्रियाशील हुँदछ। त्यति बेला यो मुखबाट परमेश्वर तपाईँलाई प्रशंसा, परमप्रभु तपाईँको प्रशंसा गर्छु भन्ने शब्द मुखबाट निस्कन्छ। अनि हाम्रो मुखबाट या भनौँ हाम्रो शरीरको इन्द्रियबाट त्यो कुरो चाहिँ त्यति बेला प्रकट हुन्छ जब हाम्रो आत्माले प्राणको माध्यमबाट यो कुरा गर्दछ। यसै कारण बाइबलले के भन्दछ भने तिमीहरूको शरीरलाई आत्मा स्वयंद्वारा नियन्त्रण गर, शरीरको भरमा नचल, आत्माको भरमा हिँड भन्ने कुरा वचनले किन भनेको छ भने बाइबलमा हामीलाई यो कुरो सिकाएको छ कि तेरो समझशक्तिमा भर नपर। हितोपदेश 3 अध्यायको 5 पदले यो कुरो बताउँदछ। अनि अन्य थुप्रै खण्डहरूले यो कुरो बताउँदछ कि जब पनि एउटा दिमाग या एउटा समझले परमेश्वरको उद्देश्यलाई पुरा गर्ने कोसिस गर्दा या त्यो महिमा त्यो हाम्रो शरीरको विचार या दिमागको आधारमा गर्ने हुँदाखेरि हामी धेरैचोटि त्यहाँनिर असफल बन्छौँ। अनि बाइबलले हामीलाई सफासँग यो कुरो भन्दछ कि समझमा भरोसा नगर, अनि बुद्धिमान हुँ भन्ने अनि समझ या दिमागको एउटा प्रदर्शन गर्ने मान्छेहरूलाई चाहिँ परमेश्वरले लज्जित तुल्याउनको लागि संसारमा उहाँले चाहिँ मूर्ख कुराहरूलाई चुन्नुभयो भन्ने कुराहरू बताउँदछ। परमेश्वरले जे कुरा गर्न चाहनुहुन्छ त्यो चाहिँ हाम्रो आत्माको शक्तिद्वारा गर्न चाहनुहुन्छ। अनि एक नम्बर कुरा पवित्र आत्माले जब त्यो मध्यस्थता गर्नुहुन्छ नि, त्यति बेला उहाँलाई हाम्रो आत्माको आवाजलाई बाहिर निकाल्नको लागि उहाँले त्यो सुस्केराको ठाउँमा चाहिँ अन्य भाषालाई चलाउनुहुन्छ। किनभने सुस्केरा चाहिँ हाम्रो जीवनको सधैँ नै निस्किने हाम्रो हृदयको बिलौना होइन, माफ गर्नुहोस्, हाम्रो हृदयबाट सधैँ नै त्यो सुस्केरा या त्यो बिलौना चाहिँ सधैँभरि निस्कँदैन। तर हाम्रो जीवनको साधारण परिस्थितिहरूमा पनि, हाम्रो जीवनको असल समयहरूमा पनि हाम्रो आत्माले गर्ने प्रार्थना यदि परिस्थितिमा सुस्केराको माध्यमबाट निस्किन्छ भने अरू समयमा आत्माको प्रार्थना यदि परमेश्वरको अगाडि पवित्र आत्माले मध्यस्थता गर्नु हो भने त्यति बेला चाहिँ त्यहाँनिर अन्य भाषा चाहिन्छ। अनि अन्य भाषा किन, अन्य भाषा के हो भन्ने कुरालाई म आगामी प्रसारणमा स्पष्ट पार्नेछु। तर दोस्रो कुरा यहाँनिर म बताउन लागेको छु, त्यो चाहिँ के हो भनेदेखिलाई पवित्र आत्माले किन मध्यस्थता गर्नुहुन्छ? अनि त्यसको पनि सरल जवाब चाहिँ हामी यही रोमी 8 अध्यायमा नै 26 अनि 27 पाउँदछौँ। एक नम्बर कुरा कि पवित्र आत्माले हाम्रो दुर्बलतामा हामीलाई मद्दत गर्नुहुन्छ, किनभने हामीले कसरी प्रार्थना गर्नुपर्ने हो सो हामी जान्दैनौँ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखिलाई चाहिँ पवित्र आत्माले चाहिँ हाम्रो माध्यमबाट सन्तहरूको लागि अन्तर्विन्ती गर्न चाहनुहुन्छ। अनि अब यो परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थता कसरी गर्नुहुन्छ भन्ने कुरालाई पनि म आगामी प्रसारणमा स्पष्ट पार्नेछु। तर आज चाहिँ म तपाईँहरूलाई यो दोस्रो पवित्र आत्माले किन मध्यस्थता गर्नुहुन्छ भन्ने कुरा विषयमा चाहिँ म के कुरा भनेर आजको सन्देशलाई अन्त्याउन लागेको छु भने, हामीले जब आत्माद्वारा प्रार्थना गर्छौँ अनि त्यति बेला त्यो आत्माको प्रार्थना प्रकट गर्नको लागि सुस्केराको जग्गामा हामी अन्य भाषालाई जब प्रयोग गर्छौँ भने पवित्र आत्माले त्यहाँनिर मध्यस्थता गर्दै गर्दाखेरि त्यो प्रार्थना चाहिँ कहिले पनि हाम्रो इच्छा अनुसारको प्रार्थना हुँदैन, तर त्यो चाहिँ परमेश्वरको इच्छा अनुसारको प्रार्थना हुन्छ। अनि याद गर्नुहोस्, पहिलो कोरिन्थी 14 अध्यायमा चाहिँ हामी के कुरा पाउँछौँ भने अन्य भाषा बोल्ने मान्छेले चाहिँ जहिले पनि रहस्यका कुराहरू बोलिराखेका हुन्छन्। अनि जुन रहस्यका कुराहरू हामीलाई पनि थाहा हुँदैन। अनि प्रार्थनाको क्षेत्रमा परमेश्वरले अन्य भाषालाई पवित्र आत्माले मध्यस्थता गर्नको लागि किन राख्नु हुँदैछ भनेदेखिलाई त्यो माध्यमबाट चाहिँ परमेश्वरले त्यो प्रार्थनामा आज संसारको त्यो कुरोहरूलाई राख्नु भएको छ जो हाम्रो समझ या हाम्रो दिमागलाई थाहा छैन। भन्नुको मतलब हामीले आत्मामा प्रार्थना गर्दै गर्दाखेरि त्यो प्रार्थना चाहिँ हाम्रो जानकारी, हाम्रो समझको ज्ञानको आधारमा हुँदैन, या त्यो चाहिँ एउटा सीमित क्षेत्रको कुरामा हुँदैन। त्यो असीमित अनि गहिरो र अपार छ। अनि त्यो कुरोबाट परमेश्वरले आफ्नो महान उद्देश्यलाई यो संसारमा पुरा गर्न चाहनुहुन्छ। वास्तवमा त्यो प्रार्थनाले आज त्यो ठाउँलाई सहायता पुर्याउन सक्छ, त्यो मान्छेसँग जोडिन सक्छ जुन ठाउँमा एउटा व्यक्तिलाई सहायताको खाँचो परेको हुन्छ या एउटा ठाउँमा परमेश्वरले काम गर्न चाहनुभएको हुन्छ। अनि यो एउटा गहिरो रहस्यलाई म अझै आगामी प्रसारणमा स्पष्ट पार्नेछु। र आज अन्त्याउँदै गर्दाखेरि म फेरि पनि तपाईँलाई यही कुरा भन्न चाहन्छु, पवित्र आत्माले हाम्रो मध्यस्थता गर्नुहुन्छ त्यति बेला जब हामी आत्माले प्रार्थना गर्दछौँ। मैले आजको सन्देशमा जुन कुरा स्पष्ट पारेको छु, म आशा गर्छु हाम्रो इन्द्रियहरूले कसरी चाहिँ प्राणको निम्ति काम गर्छ अनि त्यसलाई कसरी आत्माले प्रेरणा दिएको छ यो कुरालाई बुझ्नुभएको छ भनेर। यो सन्दर्भमा तपाईँहरूको कुनै जिज्ञासा या आफ्नो फिडब्याक भए तपाईँहरूले मलाई पठाउन सक्नुहुन्छ मेरो यहाँनिर दिएको वाट्सएप नम्बरमा। साथै यो च्यानललाई सब्सक्राइब गरेर आगामी दिनहरूको लागि जुन सन्देश यहाँनिर पोस्ट गरिन्छ त्यसलाई तपाईँहरूले हेर्नको लागि जुन नोटिफिकेसन प्राप्त गर्नुहुन्छ त्यसको निम्ति यो बेल आइकनलाई थिच्नुहोस् अनि यो प्रसारणसँग जोडिनुहोस् अनि यसको निम्ति प्रार्थना गरिदिनुहोस्। परमेश्वरले आजको यो प्रसारणबाट तपाईँहरूलाई धेरै आशिष दिएका हुन्। आगामी प्रसारणमा फेरि पनि भेट्नेछौँ। सबैजनालाई